नमस्ते, तपाईहरुलाई स्वागत छ केन्द्रबिन्दु टिभीमा र म रहेकी छु मन्दिरा। आज हामी रत्नपार्क आइपुगेका छौँ, जहाँ हामी देख्न सक्छौँ दुईजना दम्पति जो दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूसँग केन्द्रित भएर हामी केही कुराकानी गर्नेछौँ। दाइ, हजुरको नाम?
रमेश गिरी हो।
हजुरको नाम?
निर्माया गिरी।
कता बस्नुहुन्छ हजुरहरू?
हामी कपन।
अनि हजुरको घर गाउँ चाहिँ कता हो?
मेरो गाउँ चाहिँ नुवाकोट जिल्ला सामरी गाविस, अहिले गाउँपालिका छ होइन, टक्सार डाँडा गाउँ।
अनि अहिले यहाँ चाहिँ परिवारमा कतिजना हुनुहुन्छ होला?
हामी तिनजना छौँ,
को को हुनुहुन्छ?
दुईवटा बाबु नानी अनि ऊ म।
अनि बच्चा बच्चीहरू स्कुल जान्छन् कि जाँदैन?
उनीहरू गाउँतिरै हुनुहुन्छ,
कतिमा पढ्नुहुन्छ?
त्यस्तै 8-9 मा पढ्नुहुन्छ।
बिहान कति बजेदेखि बेलुका कति बजीसम्म बस्नुहुन्छ?
हाम्रो अब बजे त हजुर बिहान अब 6-7 बजे आइन्छ, बेलुका अब कहिले 4:30 5 अब त्यस्तै हुन्छ।
अनि त्यसो भए यहाँ हजुरहरू दुईजना मात्रै हुनुहुन्छ होइन त?
हाम्रो एकजना बहिनी, सहयोगी बहिनी हुनुहुन्छ।
ए, अनि अब जीविकोपार्जन गर्न यही एउटा कमाइले मात्रै पुग्छ त?
अब अहिले हजुरको जीविकोपार्जन गर्ने एउटा कमाइले गाह्रै छ। अब हामी मात्रै छैनौँ है, हामी जस्ता दृष्टिविहीन साथीहरू धेरै हुनुहुन्छ। अब सबैको एउटा यो रोजगार जस्तै भएको छ। अब तपाईँको बाटोतिर आउँदा पनि देख्नुभयो होला, यहाँदेखि तलसम्म अब हाम्रो साथीहरू बसिरहनु भएको छ होइन। जे होस् अब गाह्रो गाह्रै छ, गाह्रोको बावजुद पनि अब काठमाडौँको ठाउँमा बसिया छ होइन। जे होस् अब जस्तो तसो आफ्नो ज्यान पालिया छ भन्नुपर्छ।
दिनमा कति जति हुन्छ?
अब हजुरको दिनमा त्यही हो, अब 1000-1500, 1000-1500 अब त्यस्तै होइन। अब कहिलेकाहीँ अब 2000-2500 नि हुन्छ, हेरी हेरी त्यो यति हुन्छ भन्ने उनी हुँदैन।
अब पानी पर्दाखेरि त हजुरहरूलाई समस्या हुन्छ होला, त्यति बेला चाहिँ के गर्नुहुन्छ?
पानी पर्दाखेरि एकदम ठिक भन्नुभयो हजुरले, अहिले बर्खाको मौसम छ, अब पानी पर्दा समस्या नै पर्छ। अब हामीलाई मात्रै त गाह्रो हुन्छ। हाम्रो एकजना बहिनी हुनुहुन्छ, त्यो बहिनीले चाहिँ पानी पर्दाखेरि यसो ठाउँ हेरेर लगेर ओतमा राखिदिनुहुन्छ।
अनि अब भविष्यमा के गर्नुहुन्छ?
भविष्यमा त हजुर अब यो हामीले सोच्नुभन्दा पनि यो हाम्रो राज्य पक्षले सोच्नुपर्ने चाहिँ अवस्था हो होइन। हामीले मात्रै सोचेर त हुँदैन, हामीले मात्रै सोचेर केही पनि हुँदैन। राज्य पक्षले चाहिँ यो दृष्टिविहीन लगायत अपाङ्ग साथीहरूको निम्ति एउटा घाँसपास कपास, अब शिक्षा नहुनेलाई स्वास्थ्य शिक्षा त्यसको सम्बन्धी योजना ल्याइदिनु भयो भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ चल्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
अब तपाईँहरूले यहाँ यो गीत गाएर यहाँ बस्नुहुन्छ, अब नगरपालिकाले हटाउने त्यस्तो के गरिरहेको छ?
यहाँ चाहिँ हजुर अहिलेसम्म त्यस्तो केही छैन। यहाँको नगरपालिका, यहाँको पुलिस चौकी त्यस्तो हटाउने यता यहाँ चाहिँ छैन। अन्त कतै कतै गयौँ भने चाहिँ यो समस्या चाहिँ आउँछ।
अब दिदीसँग नि एकछिन कुरा गरौँ है। अनि घरमा खाना पकाउने ओर्ने कसले गर्छ?
म गर्छु।
हजुरले गर्नुहुन्छ? हजुरहरूको छोराछोरी गाउँमा भन्नुभयो होइन, अब भविष्यमा उहाँहरूलाई चाहिँ के बनाउने सोच्नु भएको छ?
के बन्छु भन्छन्, अब त्यही अनुसारको।
कतिमा पढ्दैछन्?
6-7 मा।
अब हजुरहरूको अलिकति पर्सनल लाइफको बारेमा पनि कुरा गरौँ। हजुरहरूको बिहे कति सालमा भयो?
हाम्रो 69 साल
कति 69 साल भन्नुभयो है। अनि अब हजुरहरू दृष्टिविहीन हुनुहुन्छ, अब यो पहिल्यैदेखि नै यस्तो थियो कि अथवा केही घटना भएर चाहिँ यस्तो भएको हो?
हाम्रो हजुर जन्मजात नै हो दुइटैको, पहिल्यै जन्मिँदाखेरि त्यस्तै हो, त्यस्तो घटना सटनामा भएको होइन।
अनि हजुरहरूको चाहिँ लभ म्यारेज थियो कि एरेन्ज म्यारेज?
हाम्रो हजुर अब लभ म्यारेजै हो, एरेन्ज होइन।
लभ म्यारेजै हो। कसरी अब अलिकति लभ म्यारेजको कुरा गरौँ, कसरी भेट भयो, कसरी कुराकानी भयो, अलिकति सुनाइदिनु।
अब हाम्रो फिल्ड यही हो होइन, यो फिल्डमा हिँड्दा हिँड्दै हाम्रो भेट भएको हो। अब भेट भएपछि अब हेर्ने कुरा आउँदैन, उसको बानी अब चालचलन बोलीचाली अब शील स्वभाव त हामीले अड्कल गर्न सकिन्छ, त्यसकै आधारमा चाहिँ हो भन्नुपर्छ।
दुवैजना दृष्टिविहीन हुनुहुन्छ, एकअर्काको साथ सहयोग कस्तो रहेको छ?
एकदम अब मैले त के नै गर्छु र, अब घरायसी काम सबै उनले गर्छन्। अब बाहिर फेरि यस्तो उसमा हिँड्दाखेरि चाहिँ सँगै आइन्छ सँगै गइन्छ, अब एक अर्काको साथ सहयोग त्यसरी नै अब भइरहेछ।
अब हजुर दृष्टिविहीन हुनुहुन्छ अनि घरको कामकाज गर्नलाई गाह्रो हुँदैन, कसरी म्यानेज गर्नुहुन्छ?
गाह्रो हुँदैन।
सहयोग गर्ने कोही छ अरू?
अरू छैन, हामी आफै गर्छौँ।
हजुरको बुवा मम्मी हुनुहुन्छ?
बुवा मम्मी हुनुहुन्छ,
कुन कता बस्नुहुन्छ उहाँहरू चाहिँ?
उता चितवनतिर
दाजुभाइहरू कतिजना?
एक भाइ।
अनि हजुरहरू चाहिँ अनि यता आएर छुट्टै बस्नु भएको छ, उहाँहरू चाहिँ उता हुनुहुन्छ, कसरी यस्तो भयो अथवा के यसको के स्टोरीहरू छ भने सुनाइदिनु न।
अब हेर्नुहोस्, अब देख्ने र नदेख्नेको मा त अलिकति फरक परिहाल्छ। हेर्नुहोस्, अब अरूले भने अब सबै काम गर्न सक्छौँ हामी। अब खासै अब सक्ने काम भएर पनि हाम्रो समाजमा चाहिँ एउटा तपाईँको के चलन छ भने आँखा नदेख्ने भएपछि यसले केही गर्नु सक्दैन, यसले भविष्यमा गएर के गर्छ र, यसले आखिरी हामीलाई के नै गर्न सक्छ र भन्ने एउटा समाजमा अहिले 21औँ शताब्दी लागिसक्दा पनि त्यो प्रथा समाजमा अझै छ। हामीले चाहिँ अब आफूले केही गर्नुपर्छ, आफूले जानेको, आफूले सिकेको, आफूले चाहिँ केही गर्नुपर्छ, आफ्नो निमित्त आफै चाहिँ बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ म काठमाडौँ छिरेको 59 सालमा।
अब हजुरहरू दृष्टिविहीन हुनुहुन्छ त्यो त छँदैछ, अब सरकारले हजुरहरूको लागि केही भत्ताहरू अथवा केही सुविधाहरू उपलब्ध गराइदियोस् जस्तो लाग्छ कि लाग्दैन?
यस्तो हजुर, अब हाम्रो अपाङ्ग परिचय पत्र छ, नभएको होइन। अब भत्ता भन्नुहुन्छ भने हजुरको अब काठमाडौँमा एउटा कोठा भाडा तिर्नु पनि धौधौ पर्ने चाहिँ हाम्रो भत्ता छ, नभएको होइन, भएको चाहिँ छ नि भन्नुपर्छ। भत्ताभन्दा पनि उनीहरूको निमित्त एउटा घाँस बाँस कपास उनीहरूले गर्न सक्ने काम, उनीहरूको उमेरको हदबन्दी नगरिकन जतिसम्म गर्न सक्छ त्यतिसम्म चाहिँ उसले एउटा बाँच्ने एउटा रोजगारी भइदियो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यही व्यापारले गुजारा चलिरहेछ हजुरहरूको?
हजुर, अब चलिरहेको छ नै भन्नुपर्छ। अब तपाईँहरू जस्तै अब बाटोमा हिँड्ने सर्वसाधारण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हाम्रो राज्यले बोक्नुपर्ने दायित्व उहाँहरूले बोक्नु भएको छ। उहाँले जति सक्नुहुन्छ त्यति आफ्नो तर्फबाट सहयोगहरू गरिरहनु भएको छ। जे होस् अहिलेसम्म चलिरहेको छ भन्नुपर्छ।
अब महिनाको चाहिँ कति कमाइ हुन्छ?
हाम्रो हजुर अब महिनाको कमाइ चाहिँ अब एकी नै भने त हुँदैन हेर्नुहोस् है। अब महिनावारी होइन, दिनगन्ती हो। अब आफ्नै घर खर्च, कोठा भाडा, अब तिउन तरकारी, अब सबैलाई सबै चाहिने कुराहरू आवश्यकता पर्दा किनिन्छ। हामीले त यति नै हुन्छ भनेर यकिन गरेको छैनौँ।
अनि छोराछोरीहरूले के भन्नुहुन्छ त?
हाम्रो खासै केही भन्नुहुन्न त्यस्तो, हाम्रो यसले यस्तो गर्यो त्यस्तो गर्यो केही छैन। उनीहरू अब आफ्नै उसमा छन्, हामी आफ्नै उसमा छौँ होइन। त्यस्तो उहाँले केही नै भन्नुहुन्न।
अब उहाँहरू गाउँमा छ भन्नुभयो, उहाँहरूसँग वर्षमा एकचोटि भेट हुन्छ कि मतलब उहाँहरू यहाँ भेट्न आइरहनुहुन्छ कि कहिले कहिले भेट हुन्छ?
अब अहिले यस्तो छ हजुर, अब अहिले पहिलाको जस्तो छैन। अहिले अब सबैको हात हातमा मोबाइल फोन छ। अब फोनबाट कुराकानी हुन्छ, कहिलेकाहीँ भेटघाट पनि हुन्छ, त्यसरी नै हुन्छ हाम्रो।
उहाँहरूलाई यही बनाउँछु अथवा डक्टर पाइलट बनाउँछु, राम्रो अलि राम्रो मान्छे बनाउँछु भन्ने सोच्नु भएको छ कि उहाँहरूले जे गर्न चाहन्छ त्यही बनाउँछु भन्ने सोच्नु भएको छ?
अब यस्तो हजुर, अब डक्टर पाइलट बनाउने, इन्जिनियर बनाउने आमा बुवाका सपनाहरू हुन्छन्। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, हाम्रो चर्चित लोकगायक पशुपति शर्मालाई आमा बुवाले डक्टर बनाउने योजना थियो, उहाँ अहिले गायक भएर निस्किनुभयो। अब उनीहरूको इच्छा योजना के छ त्यसमा भर पर्छ।
बुवा मम्मीहरूको कतिको साथ सहयोग रहेको छ हजुरहरूलाई?
अब बुवामीको साथ सहयोगको कुरा गर्नुपर्दा त अब खासै छैन। हेर्नुहोस्, हामी आफै नै सङ्घर्ष गरिरहेछौँ। ऊ यसो कहिलेकाहीँ घरतिर गइयो भने यसो बसिन्छ, आइन्छ 2-4 दिन, अब त्यही हो, अरू खासै केही छैन।
हजुरको उमेर कति भयो?
मेरो हजुर अब अहिले 35 वर्ष भयो।
अब हजुरको 35 वर्ष भयो भनेपछि मम्मी बुवा पनि अलिकति पाखा नै भइसक्नुभयो होला, अनि उहाँहरूलाई चाहिँ कसले हेर्छ त उता?
उहाँहरूलाई बुवाले अब यही नगरपालिकाको गाडी ड्राइभिङ गर्नुहुन्छ, अब मम्मी घरमै बस्नुहुन्छ। खासैले उहाँहरूलाई हेर्नुपर्ने अवस्था चाहिँ छैन, आफै गरेर खानुपर्छ अहिलेसम्मलाई।
दिदी हजुर कति वर्ष हुनुभयो?
म भयो होला 30-40 जति।
हजुरको माइत चाहिँ कता हो?
मेरो पोखरा।
ए पोखरामा। हजुर चाहिँ कता बस्नुहुन्थ्यो पहिला?
म हजुर पहिला म बालाजु नै बस्थ्यो। पहिला काठमाडौँमा एक्लै हुँदाखेरि त म बालाजु बस्थ्यो।
हजुरहरूको लभ म्यारेज भन्नुभयो, अनि कसरी भेट भयो त? हजुर बालाजु, उहाँ पोखरा।
उहाँ नि काठमाडौँ बस्नुहुन्थ्यो, तर घुम्न आएको क्रममा भेट भएको।
हजुरले कतिसम्म पढ्नु भएको छ?
मैले त हजुर अब 49 सालमा धेरै अध्ययन त छैन मेरो, 5 क्लाससम्म पढे हो। त्यहाँदेखि अब 59 सालमा काठमाडौँ आएर अनि यस्तै सङ्घर्ष गर्दै यहाँसम्म आएको छु म।
दिदी हजुरले कति पढ्नु भएको छ?
मैले 10 क्लास।
एसएलसी उत्तीर्ण गर्नुभयो भनेपछि।
हजुर।
अनि अब हजुरको माइतीको चाहिँ सहयोगहरू कस्तो रहेको छ?
अब सहयोगहरू भन्नाले अब गएको बेलामा अब राम्रै गर्छन्। अब बुवा मम्मीहरू चाहिँ अब हुनुहुन्न के अरे, मेरो सानैमा खस्नुभएको हो। वास्तवमा अब उता मेरो खास त्यति आफ्नो आफ्नो इष्टमित्रहरू त्यति छैन, अनि म त्यति गइ पनि राख्दिनँ।
हजुरको दाजुभाइहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
भाइ एकजना छ,
कुन ठाउँमा हुनुहुन्छ उहाँहरू?
पोखरामै छन्।
हजुर जानुहुन्न त्यति धेरै माइत?
म त्यति जाँदिनँ।
हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुर।
तपाईँलाई पनि धन्यवाद छ है, किनभने अब हाम्रो तपाईँहरूले एउटा गर्नुपर्ने चाहिँ गर्नुभयो, त्यो तपाईँहरूले एउटा लगेर कुनै ठाउँमा राखिदिनुहुन्छ, त्यो मान्छेले हेऱ्यो भने बुझ्लान् होइन, तर 21औँ शताब्दीमा नहेर्ने त सायद कोही नै हुनुहुन्छ र जस तपाईँहरूले हाम्रो कुरालाई राख्ने मौका दिनुभयो यहाँसम्म आएर अब हाम्रो कुराहरू कुराकानीहरू हाम्रो आवाजहरू राख्ने मौका दिनुभयो, तपाईँलाई नै हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।